त्यस पछाडि यहाँ मैले देखाउन खोजेको कुरा चाहिँ के भने यो हाम्रो झापाको चाहिँ यो ट्रेडिसनल फुड हो क्या, यो भक्का भन्छ यसलाई होइन। अहिले चाहिँ ठ्याक्कै म चियाबारी आइपुगेँ। खुर्कोट त्यो गाडीमा चढेर खुर्कोट आएको, त्यहाँबाट एउटा बिर्तामोड जाने भन्ने चाहिँ गाडी भेट्यो, अनि त्यही गाडीमा चढेर म हिँडेको। अहिले चाहिँ ठ्याक्कै म यहाँनिर कहाँ आइपुगेँ भने चियाबारी आइपुगेँ। चियाबारीबाट अब गाडी निस्किनु निस्किनु लाग्यो यहाँबाट। यही हाइसमा आएको म ठ्याक्कै भेटाइहालेँ, डाइरेक्ट हाइस भनेर यसमै चढेको छु है त।
गाडी चाहिँ यो चियाबारीबाट अगाडि लाग्यो। मैले चाहिँ गाडीको झ्यालबाट चियाबारीको दृश्य मजासँगले खिच्दै खिच्दै अगाडि बढिरहेँ। यो चियाबारी चाहिँ वास्तवमा ठाउँको नाम हो। तपाईँहरू खोइ त चियाबारी भनेर झुक्किनु होला। जस्तै भेन्टाबारी भन्ने छ नि, फल्न चाहिँ केरा फल्छ तर ठाउँको नाम चाहिँ भेन्टाबारी भए जस्तो यो पनि ठाउँको नाम चाहिँ चियाबारी। यो चाहिँ सिन्धुली जिल्लामा पर्छ। र गाडी आफ्नै गतिमा अगाडि बढिरहँदा मैले चाहिँ झ्यालबाट बिस्तारै निकाल्दै क्यामेरा निकाल्दै फोटो खिच्दै अगाडि बढेँ।
गाडीको गतिसँगै म भने गाडीभित्रै बसेर हल्लिरहेको छु। यति बेला चाहिँ गाडीले हामीलाई सिन्धुली बजार ल्याइ पुर्याएको छ। सिन्धुली माडी भनेर पनि चिनिन्छ यसलाई। र यहाँ चाहिँ यो भित्री मधेसको जिल्ला हो। यहाँबाट यतापट्टि गएपछि बस पार्क गइन्छ भने हामी चाहिँ बस पार्क नछिरिकन माथिल्लो बाटो अगाडि बढ्यौँ। गाडीले रफ्तार निकै बढायो, हामीलाई केही बेरमै सुन्दर कटारी बजार ल्याइ पुर्यायो। त्यो कटारी बजारको पनि हामीले झ्यालबाटै भिडियो खिच्यौँ। हेर्नुहोस् सुन्दर बजारको दृश्य। हामी मदन भण्डारी राजमार्गको सुन्दर दृश्यहरू निहाल्दै गाडीको रफ्तारसँगै अगाडि बसेर मजासँगले यात्रा गरिरहेका छौँ र बाटोमा पर्ने सुन्दर हरियाली ठाउँहरू तथा मदन भण्डारी राजमार्गको वरिपरि रहेका घरहरू निहाल्दै अगाडि बढिरह्यौँ।
तपाईले पृष्ठभूमिमा देखिरहनु भएको बजार हो गाईघाट बजार। गाईघाट बजारको केही अंश मात्रै खिच्न भ्याएँ मैले। ठ्याक्कै हामीलाई अहिले चाहिँ यो बसा उदयपुर भन्ने ठाउँमा, यहाँनिर पुरानो बैजनाथ नजिक पेडा पसल भन्ने ठाउँमा ल्याइदियो। हामीलाई इटरी निकाल्यो गाडीले यतिखेर। हामी इटरीको कान्छी चोकमा छौँ। अहिले ठ्याक्कै हामीलाई इटरीको भाटभटेनी ल्याइ पुऱ्यायो। यो चाहिँ हो इटरीको भाटभटेनी होइन, हेर्नुहोस् एकदम। तपाईहरुले देखिरहनु भएको दृश्य हो इटरी बजारको। हामी यति बेला इटरी बजार आइपुग्यौँ। अहिले चाहिँ म ठ्याक्कै यहाँनिर बिर्ता सिटी हस्पिटलमा छु। यो पूर्णटुङ बिर्ता सिटी हस्पिटल। यहाँ चाहिँ अब ड्याडीलाई राखेको छ बिरामी भएर। अब ड्याडीलाई चाहिँ मैले देखाइनँ। अनि ड्याडीको चाहिँ स्वास्थ्य अवस्था एकदमै बिग्रेको भएर म चाहिँ उहाँबाट आएको। अनि त्यस पछाडि यहाँ मैले देखाउन खोजेको कुरा चाहिँ के भने यो हाम्रो झापाको चाहिँ यो ट्रेडिसनल फुड हो क्या, यो भक्का चाहिँ होइन, यो भक्का चाहिँ एकदम मजाले बन्छ क्या। यो भक्का खाऊँ न दिदी, भक्का खाऊँ न। यो चाहिँ यसको नाम चाहिँ भक्का, यो चाहिँ ट्रेडिसनल हिसाबले बन्छ। अनि यहाँ चाहिँ यो बनाउने प्रोसेस चाहिँ के छ भने यो चामलको पिठो ओखलीमा कुटेर राखेको हुन्छ होइन। अब नयाँ बनाएर दिनु न मलाई एउटा, नयाँ बनाएर दिनु ल। होइन बनाएको भए पनि म तपाईँले यहाँ बनाएको पनि हेर्छु क्या, त्यही भएर। अनि यो ओखलीमा पिठेर राखेको हुन्छ, अनि त्यसरी कचौरामा टक्क राखेर, अनि यो तल चाहिँ मोमोको जस्तै यहाँ पानी हुन्छ, उमालेको हुन्छ, अनि यहाँ टक्क राखेपछि यसरी पाक्छ क्या, यसो गरेपछि त्यही भएर क्या दिदी यसरी पाक्छ। यो हाम्रो ट्रेडिसनल यहाँको विशेष गरेर राजवंशी जातिको ट्रेडिसनल फुड हो। यो चाहिँ जाडोको समयमा खुब लोकप्रिय छ यो। यसरी चोक चोकमा चाहिँ भक्का बेच्ने मानिसहरू हुनुहुन्छ, यहाँ चाहिँ खुब चल्छ यो। आऊ आऊ। अहिले चाहिँ म घर आएको छु होइन। यो चाहिँ हाम्रो घर नजिकैको मेची आँखा अस्पताल होइन। अनि मेरो पनि चस्मा भाँचिएको भएर एउटा चस्मा बनाऊँ कि भनेर आएको। हाम्रो घरबाट 2 मिनट बाइकमा आउँदा हैन, त्यति ठाउँ त्यति थोरै समय लाग्ने हो यो। यो ठाउँ एकदम इन्डियाको मान्छेहरू व्यापक रूपमा यहाँ औषधि उपचार गर्न आउने ठाउँ आँखाको। यहाँनिर छु म। यहाँ चाहिँ विशेष गरेर इन्डियाका मान्छेहरू धेरै आउने ठाउँ हो यो आँखा उपचार गर्नलाई। म पनि एउटा चस्मा हेरेर ट्याक्क बनाउँ कि भन्ने सोचले आएको।